को हुनुहुन्छ? यसपछि हामी राष्ट्रिय गानको सुरुवात गर्न गइरहेका छौँ। कृपया प्राविधिक मित्र त्यसतर्फ रेडी गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय गान लगत्तै हामीसँग आदिवासी गानको पनि रहेको हुनाले कृपया प्राविधिक मित्र प्राविधिकमा को हुनुहुन्छ कृपया रेडी अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र हामी यस कार्यक्रमलाई दीप प्रज्वलनद्वारा उद्घाटन गरिसकेको जानकारी यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हिमाल उक्ले शेर्पासँग, तराई झरे थारूसँग, हिमाल उक्ले शेर्पासँग, तराई झरे थारूसँग, पहाड चढे ढाक्रेसँग, जहाँ पुगे नि नेपालसँग, जहाँ पुगे नि नेपालसँग। आउनु।
गरिरहेको अवस्था हो यो र देशमा निकै नै दुःखद घटनाहरू पनि घटिरहेको अवस्था छ। अहिले भर्खरै मात्र सिन्धुपाल्चोकमा सुनखानीमा पहिरो गई शान्तिको निमित्त हामी एक मिनेट मौन धारण गर्दैछौँ र पुनः यहाँहरू सम्पूर्णमा मौन धारणको निमित्त म उठिएर सहयोग गरिदिनु हुनको निमित्त म सम्पूर्णमा हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। 1, 2, 3। धन्यवाद।
कार्यक्रममा उपस्थित सम्पूर्णमा सेवारो, जोजोल्पा, छ्याजेलो, फाफुला, काशीदिले, झोरले, छ्याजेलो, सेवा, नमस्कार साथै सङ्घीय न्यानो अभिवादन। यस 20औं विश्व आदिवासी दिवसलाई सभापतित्व गरिरहनुभएका हाम्रा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका अध्यक्ष श्री सुन्दर सिंह लामा तामाङज्यू र कार्यक्रमका प्रमुख अतिथि हाम्रा राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू, साथै उहाँको धर्मपत्नी र सम्पूर्ण राजदूत परिवार र कार्यक्रमका विशिष्ट अतिथि नेपालबाट पाल्नुभएका सङ्घीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्गदेन मिराकज्यू र कार्यक्रमका प्रमुख संयोजक महासंघका प्रथम उपाध्यक्ष श्री भूपेन्द्र गुरुङज्यू। फेरि पनि मेरो व्यक्तिगत तर्फ र महासंघको तर्फबाट सम्पूर्ण उपस्थित जनमहानुभावहरूमा स्वागत, धन्यवाद साथै शुभकामना व्यक्त गर्न चाहन्छु। सेवारो, नमस्कार, सङ्घीय न्यानो अभिवादन, विश्वका आदिवासी एक हौँ। धन्यवाद।
हेलो, शेर्पा स्वायत्त प्रदेश जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। दर्शक अनि ताली, आहा कति रमाइलो, कति मिठो, अनि सुनिँदै आवाज पनि कति सुनौलो। प्रचण्ड रापमा सेकिएर सबैलाई शीतलता प्रदान गरिरहने, मृत्यु ओढेर देशलाई बचाइराख्ने हामी आदिवासी, हामी जनजाति। हाम्रो प्रतिबद्धता र निरन्तर अभियान, पहिचान सहितको सङ्घीयता अनि सङ्घीयता सहितको नयाँ संविधान, यही मूल नारालाई आत्मसात गर्दै हामी आजको यस 20औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। यहाँहरू सम्पूर्णमा फेरि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सम्मानकै निमित्त हाम्रो मगर समाजबाट पनि सम्मानको निमित्त यहाँ आउनुभएको छ र म यो पनि पढेर यहाँलाई सुनाउन गइरहेछु। 20औं विश्व आउने यहाँहरूको महान कार्यको सफलताको कामना गर्दछौँ। धन्यवाद। कृपया जोरदार तालीले हाम्रो विशिष्ट अतिथिज्यूलाई सम्मान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँहरूको ताली, यहाँहरूको साथ, यहाँहरूको सहयोग पनि निकै नै अपरिहार्य।
धन्यवाद छ उद्घोषकद्वय, भाइ र बहिनीहरू र नेपाल आदिवासी जनजाति महासंघ इजरायलद्वारा आयोजित 20औं विश्व आदिवासी दिवस जो यो इजरायलको भूमिमा भव्य गरी सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्ष अनन्य मित्र सुन्दर लामा तामाङज्यू र यस कार्यक्रमका चिफ गेस्ट महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू र उहाँका धर्मपत्नीज्यू, राजदूतावासका अन्य कर्मचारी मित्रहरू र यो कार्यक्रमलाई सफल बनाउन इजरायलमा कार्यरत नेपाली आदिवासी र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई भर्खरै नेपालबाट आएको नाताले मेरो व्यक्तिगत तर्फबाट, सारा नेपाली जनताहरूको तर्फबाट र भर्खरै लिम्बुवानमा 5वटा पार्टीहरू एकीकरण भएको छ। भर्खरै मात्रै 5वटा पार्टी एकीकरण भएर बनेको सङ्घीय लिम्बुवान पार्टी नेपालको केन्द्रीय अध्यक्षको हैसियतले म कुमार लिङ्देन मिराग तपाईहरुलाई नमस्ते, सेवारो, सङ्घीय अभिवादन र जय लिम्बुवान, जय खम्बुवान, जय तमाङ सालिङ, जय मगरात, जय नेवा, जय खसान, जय थरवट, जय मैथिल भन्न चाहन्छु। सेवारो नमस्ते स्वीकारिदिनु होला। भर्खरै मैले फेसबुक लेखेँ, अपडेट गरेँ कि म आदिवासीहरूको कार्यक्रममा, सङ्घीयता स्वायत्ततावादीहरूको कार्यक्रममा सायद मेरो उमेरको नेताहरूमध्ये विभिन्न कारणले गर्दा म एउटा निर्णायक पदमा धेरै पहिलेदेखि रहिरहेको कारणले मैले धेरै विश्वहरू घुमेँ। मलाई अलिअलि झलक त यस्तै कार्यक्रम जब अस्ट्रेलियामा म जाँदा एउटा कार्यक्रममा गएको थिएँ, यस्तै यस्तै थियो, मैले फेसबुकमा लेखेँ। तर इजरायलमा रहने नेपाली दाजुभाइ दिदीबहिनी, त्यसमा पनि आदिवासी दाजुभाइ दिदीबहिनीहरू रातको 11 बजिसकेको छ, यस्तो उत्साह छ, ड्युटी सकेर आउनुपर्ने, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो आदिवासीको अस्तित्व र आफ्नो नेपालीत्व प्रति माया जो इजरायलमा मैले देखेँ, म भावुक भएँ। साँच्चै होला मैले अरू ठाउँ देखेको थिइनँ। त्यसैले इजरायलमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, महामहिम राष्ट्रपति, उहाँको धर्मपत्नी सबैलाई सारा नेपाली जनताको तर्फबाट म ग्रेट स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस् मित्रहरू। सर्वप्रथम त यो 20औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा म शुभकामना व्यक्त गर्न चाहन्छु कि सबैभन्दा पहिले हामी नेपाली हौँ। नेपाली नेपाली बीचमा र इजरायलमा रहने नेपाली र नेपाली राजदूतावास बीचमा र नेपाली राजदूतावास र इजरायली सरकार बीचमा एउटा सुमधुर सम्बन्ध होस् र इजरायलमा रहने नेपालीहरूको कारणले गर्दा सिङ्गो हाम्रो देशको इज्जत अर्को सगरमाथा जस्तै ठहरियोस्। म सबैलाई यो आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु मित्रहरू।
ज्यूले संचारको माध्यमबाट पुर्याउँदै आउनुभएको महत्त्वपूर्ण कार्य र सहयोगको उच्च मूल्याङ्कन गर्दै अब स्मरणीय भविष्यमा संचारको क्षेत्रमा अझ सशक्त रूपमा प्रभावकारी भूमिका निर्वाहमा यहाँको निरन्तरता रहोस् भन्ने कामनाको साथ महालाइन मिडिया न्युज डायरी 335.com का प्रधान सम्पादक अनिल सिंह राजपुतलाई म हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यूलाई पनि प्रशंसा पत्रद्वारा सम्मान गर्न गइरहेछौँ। कृपया इजरायल.नेटका सुभद्रा अधिकारीज्यू, सुभद्रा भण्डारीज्यू, उहाँको यदि उहाँ आउनुभएको छैन भने उहाँको सहयोगी प्रतिनिधि कोही साथी हुनुहुन्छ भने कृपया मञ्चमा आई यस प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी CNN न्युजका शोभा श्रेष्ठज्यू, यदि उहाँ पनि आउनुभएको छैन भने CNN न्युजका शोभा श्रेष्ठज्यू आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी tamang online.com ज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनको लागि नानी माया ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। tamang online.com। त्यस्तै गरी श्री तेजबहादुर श्रेष्ठ, त्यस्तै गरी हाम्रो गौरवशाली शाखा सङ्गठन नेपाल आदिवासी जनजाति महासंघ इजरायलद्वारा आयोजित 20औं विश्व आदिवासी दिवस 2014 ऐतिहासिक कार्यक्रमलाई तपाईँ श्री निवर्तमान कार्यकारी निवर्तमान महासचिव श्री तेजबहादुर श्रेष्ठज्यूलाई आफ्नो जातिको धर्म, भाषा, कला, लिपि र संस्कृतिको सम्वर्धन संरक्षणको निमित्त प्रवास भूमि इजरायलबाट यहाँको भूमिका निभाइरहनु भएको महत्त्वपूर्ण कार्य र सहयोगको उच्च कदर गर्दै 20औं विश्व आदिवासी 2014 को पावन अवसरमा यस प्रशंसा पत्र सहित प्रदान गर्दछौँ। यहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगति गर्दछौँ। धन्यवाद। त्यस्तै गरी कल्पना राई, निवर्तमान कार्यकारी कोषाध्यक्षज्यू कल्पना राई, उहाँको प्रतिनिधि कोही आउनुभएको छ भने। त्यसै गरी किराँत राई आयोगका अध्यक्षज्यू आउनुभई यस प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान कार्यकारी सदस्य विजय विद्रोहीज्यू, निवर्तमान कार्यकारी सदस्य विजय विद्रोहीज्यू। त्यसै गरी निवर्तमान कार्यकारी सदस्य विवश खापुङज्यू, यदि उहाँ आउनुभएको छैन भने पनि उहाँको संस्थाको कुनै प्रतिनिधिज्यू आउनुभए यस प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान कार्यकारी सदस्य दिलपुन मगरज्यू, दिलपुन मगरज्यू उहाँ हुनुहुन्न भने उहाँको समाज मगर समाज इजरायलबाट कुनै प्रतिनिधि साथी आई आफ्नो यस प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान सदस्य मगर समाज इजरायलका अध्यक्षज्यू, प्लिज तपाईँ जहाँ भए पनि यस प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान कार्यकारी सदस्य दोर्जे पाक्रिङज्यू, दोर्जे पाक्रिङज्यू, संस्थापक निवर्तमान कार्यकारी सदस्य दोर्जे पाक्रिङज्यू। त्यसै गरी हाम्रो यस गौरवशाली साझा सङ्गठनमा जनजाति महासङ्घ इजरायलले विभिन्न जातीय संस्थाहरूलाई पनि सम्मान गर्न गइरहेको छौँ। यहाँहरूको सहयोगले गर्दाखेरि नै आज हामी यस ठाउँमा छौँ र संस्थापक रूपमा जातीय संस्थाहरूलाई सम्मानकै क्रममा सर्वप्रथम त म यहाँ मगर समाज इजरायलका अध्यक्षज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो गौरवशाली साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलद्वारा आयोजित 20औं विश्व आदिवासी दिवस 2014 को पावन अवसरमा महासङ्घमा आधिकारिक रूपमा आबद्ध जातीय संस्था श्री मगर समाज इजरायलले प्रवास भूमि इजरायलबाट जातीय समुदायको हरेक प्रकारको हक र अधिकारको साथै आफ्नो जातीय भाषा, धर्म, कला, लिपि, संस्कृतिको सम्वर्धन र संरक्षण गर्दै संरक्षणको लागि दिँदै आउनुभएको अतुलनीय योगदान कार्यको उच्च मूल्याङ्कन गरी यो सम्मान पत्रद्वारा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल सम्मानित गर्दछ। साथै निकट भविष्यमा पनि आफ्नो पहिचानको निम्ति अझ सशक्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै जानुहुनेछ भन्ने विश्वास महासङ्घले लिएको छ। धन्यवाद। नेपाल मगर समाज। त्यसै गरी किराँत राई यायोखा, किराँत राई यायोखाका इजरायल यायोखा अध्यक्षज्यू, कृपया आफ्नो सम्मान पत्र आई लिइदिनु हुन म हार्दिक अनुरोध। किराँत राई यायोखा। त्यसै गरी शेर्पा सङ्घ इजरायलका अध्यक्षज्यू या प्रतिनिधि कोही आउनुभए उपाध्यक्ष निमा शेर्पाज्यू आई आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवा खला इजरायलका अध्यक्ष श्री तेजबहादुर श्रेष्ठज्यू आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुम चुम्लुङ इजरायलका अध्यक्ष प्रताप महाजनज्यू प्लिज आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ समाज इजरायलका अध्यक्ष माया बमजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङ समाज इजरायलका अध्यक्ष श्री डी कुमारज्यूलाई पनि आफ्नो सम्मान प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र।
यस कार्यक्रमका अध्यक्ष आज त्यसै गरी 20औं आदिवासी जनजाति महासंघ 20औं आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघ इजरायल शाखाले आयोजना गरेको यस कार्यक्रमका विशिष्ट अतिथि सङ्घीय लिम्बुवान पार्टी नेपाल।
अन्य उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज नेपाल आदिवासी जनजाति महासंघले विश्व आदिवासी जनजाति दिवसको अवसरमा इजरायलमा यस कार्यक्रमको आयोजना गरेर हामीलाई आमन्त्रणा गर्नुभएकोमा राजदूतावास परिवारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विश्व आदिवासी दिवस, अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको बारेमा यसभन्दा अगाडिका पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ र सबभन्दा राम्ररी त आजका विशिष्ट अतिथि नेपालबाट पाल्नुभएका श्री कुमार लिङ्देनज्यूले प्रश्न पारिसक्नु भएको छ। मैले यहाँहरूलाई शुभकामना दिने काम हो र यसमा म के भन्छु भनेदेखि अलिकति विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसको बारेमा म थोरै कुराहरू भन्न चाहन्छु। सबभन्दा पहिला अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने सम्बन्धमा वर्ल्ड इन्डिजिनस पिपलको वर्किङ ग्रुपको मिटिङ पहिला 1982मा जिनेवामा बसेको थियो संयुक्त राष्ट्रसङ्घको तत्वावधानमा। र संयुक्त राष्ट्रसङ्घले यो आदिवासी जनजाति दिवस, वर्ल्ड इन्डिजिनस पिपलको यो दिवसलाई वर्षेनी अगस्त 9 तारिकको दिन मनाउने संयुक्त राष्ट्रसङ्घको 1994को डिसेम्बरमा भएको महासभाबाट घोषणा भएको थियो। र आदिवासी जनजातिले अहिले यो दशकको लक्ष्य के छ भनेदेखि संयुक्त राष्ट्रसङ्घको म कुरा गर्दैछु। संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिको लागि, इन्डिजिनस पिपलको लागि यो दशकको लक्ष्यमा विभिन्न क्षेत्र जस्तै संस्कृति भयो, शिक्षा भयो, स्वास्थ्य भयो, मानवाधिकार, वातावरण, सामाजिक र आर्थिक विकासका कुराहरूमा भोग्नु परेको समस्यालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय माध्यमबाट समाधान गर्नुपर्छ भनेर यो दशकको लक्ष्य राखिएको छ। यी लक्ष्यहरू सफल हुन् म यही कामना गर्दछु र यहाँले गर्नुभएको यो कार्यक्रम सफल भयो, अब सफल होस् भनेर त पहिला शुभकामना।
पहिचान र सङ्घीयताबारे फैलाएका भ्रमहरू यहाँ समावेश गरिएका छन् र यहाँहरू सम्पूर्णले पनि यो किताब लिएर, यो किताब किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जस्ट 5 सेकेन्ड। हाम्रो प्रतिबद्धता र निरन्तर अभियान, पहिचान सहितको सङ्घीयता अनि सङ्घीयता सहितको नयाँ संविधान, यही मूल नारालाई आत्मसात गर्दै हामीले 20औं विश्व आदिवासी दिवस यहाँ मनाउन गइरहेका छौँ। विश्वका सम्पूर्ण आदिवासीहरू एक हौँ।
राजमतिवा मतिनायवा, राजमतिवा मतिनायवा, खुसी चुङ्गु खेले। राजमतिवा मतिनायवा, खुसी चुङ्गु खेले।
नेपालबाट विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सङ्घीय लिम्बुवान पार्टीका अध्यक्ष र पहिचानवादी हाम्रा अग्रज नेता कुमारी लिम्बूज्यू, विभिन्न जातीय धार्मिक सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी महोदय लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमको संयोजकको हैसियतले र नेपाल आदिवासी जनजाति महासंघ गुजरातको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्र्याउँदै सबै उपस्थित भइदिनु भएकोमा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सञ्चालक द्वय नयन लिम्बुज्यू, कार्यकारी सदस्य नयन लिम्बुज्यू र महासचिव डोमो शेर्पाजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघद्वारा आयोजित यो तेस्रो विश्व आदिवासी दिवस जुन हामी भव्यताका साथ सम्पन्न गर्दैछौँ, अन्तिम चरणमा हामी आइपुगेका छौँ र यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूतज्यू र उहाँको धर्मपत्नी सीता प्रसाईज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका उपनियोग प्रमुख ज्यू, त्यसै गरी राजदूत परिवारका परिवारहरू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघको निमन्त्रणालाई अन्तर हृदयदेखि स्वीकार गरी प्रवास हुने इजरायलसम्म आउनु हुने सङ्घीय समाजवादी सङ्घीय निर्माण पार्टीका केन्द्रीय अध्यक्ष एवं आजका विशिष्ट अतिथि श्री कुमार
जतिसुकै फराकिलो होस् विश्व, संचारले साँगुरिन्छ। जतिसुकै टाढा हौँ हामी, प्रविधिले नजिक ल्याउँछ। संचारको बाटो भएर हामी तपाईलाई पछ्याइरहन्छौँ। तपाई विश्वको जुनसुकै कुनामा भए पनि लगन www.newsdiary335.com।